चाहिँदैन, न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। रवि दाईलाई रिहा गर। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। रवि लामिछाने जिन्दाबाद। दलालहरू होसियार। म फेरि पनि अनुरोध गर्न चाहन्छु साथीहरू, म फेरि पनि अनुरोध गर्न चाहन्छु कि अराजकता हामी प्रदर्शन गर्दैनौँ। हामी निष्पक्ष तरिकाले हामी न्याय माग्न आएका हौँ। हामी रवि दाईको रिहाईका लागि निष्पक्ष तरिकाले प्रश्न गर्न आएका हौँ। मलाई पुरा विश्वास छ राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको छैन। कि रवि लामिछाने निर्दोष छ। मलाई यो पनि लाग्छ कि आज फैसला गर्ने श्रीमानले हिजो फैसला गर्ने न्यायाधीशले छोराछोरीसँग आँखा कसरी जुदायो होला। रवि लामिछाने निर्दोष छ, त्यसकारण निर्दोष रवि दाईको रिहाईका लागि आज हामी यहाँ आइपुगेका छौँ। हामीलाई अन्धभक्त भन्ने गरिन्छ। के तपाईँहरू मध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव ताका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? हामी नितान्त आफ्नै खर्चमा आएका छौँ। आफ्नै खर्चमा भर्खर आलु पाउरोटी खाएर आएको छु। होटलमा गएर क्रस चेक गर्नु होला। त्यसकारण हामी रवि दाईको न्यायका लागि, रवि दाईको रिहाईका लागि हामी रिहाई माग्दैछौँ। अहिले मेरो आवाज अलिकति
प्रहरी प्रशासनको लागि केही भन्नु पर्यो दाइ?
प्रहरी प्रशासनलाई म यति मात्र भन्न चाहन्छु, राष्ट्रभक्त प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हाम्रो तर्फबाट पनि हामी संयम अपनाउँछौँ, प्रहरीले पनि संयम अपनाउन जरुरी छ। र जति पनि हामी भिडमा आएका छौँ, भिडमा आएका।